अनि त्यसको त ऊ मासुको दाम हुँदैन नि त, यो त पालिको पो हुन्छ त।
पालिस पो अहिले हाल्दैन नि कोही पनि।
एउटा पाँचको ल्याउ।
म यसमा भन्नुभयो नि।
कुरो मिलेको छैन आज।
डेडीले सकिदिनु भयो मेरो त।
के भयो के भयो, आवेश नआउन
यो कस्तो खालको मान्छे, यो पाठी किन्न जानु भने 5000 भन्छन् हौ अहिले बजारमा।
हो। आमा छोरी सँगै जाने भयो। ल बेलुका साँझतिरको हाम्रो खेतबारीको भ्यू यस्तो छ है त। ल बबाल लागेको छ नि त। देख्न सक्नुहुन्छ हामीहरूको चाउमिन दामी भएको छ, दामी दामी। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको लगभग 9 बजिसकेको छ। आजको डेटको कुरा गर्नुपर्दा भनेको आज भनेको असारको 27 गते भइसकेको छ। अनि हामीले धान सान सबै कुराहरू रोपिसकेको छौँ, किनभने मैले अस्ति तपाईँलाई भनेको थिएँ हामी असारको 25 गते धान रोप्छौँ भनेर 2 दिन अगाडि नै धान रोपिसकेको हो। तर मैले भिडियो बनाउन केही कारणवश पाइनँ, किनभने त्यो असारको दिन बिहान धान रोप्ने दिन चाहिँ के भन्दाखेरि अलिकति ढिलो ढिलो उठ्यो, ट्र्याक्टर आएर सबै खेत जोतिसक्न आँटेको रहेछ। अनि त्यो ब्याडमा राखेको बिउ सिउ केही तरियाएको थिएन। त्यो कारणले गर्दाखेरि म बिहान उठ्ने बित्तिकै त्यहाँनिर ब्याडमा पसेको मान्छे एकैचोटि 9-10 बजी मात्रै निस्किरहेको थिएँ क्या, यता घर आइरहेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि अब त्यस्तो टाइट सेड्युलमा कहाँ म घर आएर भिडियो बनाउनु भनेर होइन, त्यही भएर चाहिँ भिडियो बनाउन पाइनँ। किनभने मैले अनि यसो सम्झेँ, मैले उहाँ अस्ति नै अगाडि नै पर खेतमा बनाएको भिडियो रोपेको भिडियो बनाएकै छ नि, किन अब बनाइराख्नु पऱ्यो, त्यो अलिकति भए नि के तपाईँहरूलाई देखाउनु भनेर चाहिँ मैले अब बिहानदेखि मजाले खिच्न पाएको भए चाहिँ राम्रो भिडियो हुन्थ्यो नि त। त्यो आधीदेखि खिचेर के भिडियो पुरो कम्प्लिट हुन्छ होला भनेर चाहिँ मैले बनाइनँ। सो ठिकै छ, यहाँ अलिकति धान रोप्दै गरेको भिडियो चाहिँ तपाईँहरूलाई त्यहाँ देखाउँछु। यतापट्टिको छेउको घरमा रोप्दै हुन्थ्यो, अन्तिममा यसो टिकटकको लागि के को लागि भनेर खिच्दै थिएँ मैले। ल ठिकै छ। अनि धान रोपे पछाडि कस्तो भयो त हाम्रो घर जग्गाहरू पछाडिको खेत कस्तो भयो भनेर, कतिको ग्रिनेरी भयो, कतिको हरियाली भनेर चाहिँ अहिले एकछिनमा देखाउँछु। अनि यहाँनिर भनेको मेरो काम भनेको बाख्रा साख्रा निकाल्नु पर्ने छ, गाछतुला खोले पानीहरू सबै कुरा दिनुपर्ने छ। डेली बिहानै खोले पकाएर, बिहान भन्दा पनि यो त मैले हिजो राति नै पकाएको होला कि के हो, होइन होइन, हिजो राति पकाएको त्यो बिहाको गाईलाई दिइसक्नुभयो। त्यसपछि यो डेलीले फेरि बिहान अर्को दुइटालाई ठुलो गाईलाई, त्यसपछि पनि दुइटा सानसानो बाछा छ नि हो त्यसलाई पसाउनु भएको हो कि। अनि यहाँ बाख्रा निकाल्नु पर्ने छ। हाम्रो मम्मी पनि यहाँनिर सब्जी काटेर बस्दै हुनुहुन्छ। Hello mummy, good morning, good morning, good morning नभनेको त 2 महिनै भयो होला तपाईँलाई त होइन?
Good morning, good morning.
नत्र म पहिला जहिले उठ्ने बित्तिकै hello mummy good morning good morning भन्थेँ।
अनि अब म उठ्छु 5 बजी, तँ उठ्छस् 11 बजी, कसरी गुड मर्निङ हुन्छ त नि?
12 बजीसम्म गुड मर्निङ नै हो क्या।
हुन्छ,
11 चाहिँ बजेको छैन नि अहिले, भर्खर 9 बज्दैछ नि। आज त सब आज
आज काम छैन र 9 बजी उठिस्, नभए काम हो त नि।
कहाँ 9 बजीमा 8 बजी उठेको आज त।
लु 8 बजी उठिसकेँ, आज काम छैन, आजदेखि सक्यो अरे होइन।
हिजोदेखि सकेको।
हिजो अस्तिदेखि नै सकेको, 25 गतेदेखि सकेको भनौँ न होइन। आज 27 गते भइसक्यो। अनि अब आज उठेर गुड मर्निङ
के को सब्जी हो यो? परवल हो?
परवल र आलु।
परवल त खाइँदैन त नि।
परवल नखानु चाहिँ के खानु हौ?
अरू केही भन्नु छ तपाईँलाई धेरै दिनपछि भिडियोमा देखाउँदा?
केही भन्नु छैन, अब काम सकियो, आनन्द बस्ने हो अब 3 महिना होइन।
केही भन्ने छैन, कामसाम सकियो होइन? 3 महिना?
धान नकाटुन्जेली आनन्द छ। 3 महिनासम्म अब केही सिनको काम हुँदैन, खाना बनाउने, खाने, बस्ने, कान्छा छोराले घुमाउन लगाउने, घुम्न जाने होइन, त्यही मात्रै हो।
ल
अलिअलि घाँस काट्ने, गाईलाई दिने।
बिहाका गाई चाहिँ दिनु पऱ्यो नि त घाँस त।
दुईवटा गाई छ, घाँस काट्नु त परिहाल्यो, खोले पकाउनु परिहाल्यो, खोले बना न एउटा गाईलाई अघि दिएको, अब एउटा गाईलाई दिनु छ।
ल ल ठिकै छ। अब भनेको ट्याक्क टक्क लाएर खोरेसोले दिउँ, त्यस पछाडि पर तपाईँहरूलाई खेतमा गएर देखाउँछु। डेडी चाहिँ यहाँनिर पानी लाउँदै हुन्छ, त्यो घाँसको दबाई हान्न लागि किन हो? ए हान्दै हुँदो रहेछ, घाँसको दबाई हान्नु रहेछ, नत्र पछि घाँस त्यो झार उखाल्न सकिँदैन नि त, खेतको बिचमा आयो भने त्यही भएर हल्का हल्का झारको दबाई हान्नुपर्छ क्या। गाई बस्तुलाई खोले पानी भइसक्यो। अनि त्यस पछाडि यहाँ तपाईँहरूलाई म हाम्रो खेतबारी देखाउनको लागि यता पछाडि आएको छु होइन, ट्याक्कसँग घर पछाडि। अनि हामीहरूको अहिले भनेको यस्तो भ्यू देखिन्छ हामीहरूको खेतबारीहरूको घर पछाडि भनेको अहिले यस्तो भ्यू छ। हाम्रो यो गाउँमा भनेको सबै ए टु जेड सबैले धानसान रोपिसक्नु भएको छ। हाम्रो अन्तिम हो क्या, लास्ट हाम्रो अस्ति हिजो अस्ति रोपेको, नत्र त्योभन्दा अघिल्लो दिन यहाँनिर रोप्नु भएको थियो पल्लो घरमा, त्योभन्दा अघिल्लो दिन त्यहाँ पल्लो घरमा हरियै फिरेको त्यहाँनिर त हेर्नु है, यसमा चाहिँ अगाडिकोमा योभन्दा यो गरामा क्या, यसमा चाहिँ। अनि हाम्रो पनि अहिले यतिको भइसकेको छ। डेली अघि भर्खर झारको दबाई हाल्नुभएको, नत्र पछि फेरि त्यो के काने हो कि के झार आएर नि त्यतिकै उखाल्न सकिँदैन क्या, पुरै छ्याप्पै आएर बस्दिन्छ क्या त्यो लेउ लागेपछि। अनि अहिले नै यसो हल्का झारको दबाई दिइराख्यो भने त पछि त्यस्तो धेरै कामको मारमार पर्दैन नि त। ल अहिलेको भ्यू भनेकै देख्न सक्नुहुन्छ, यस्तो बवाल भ्यू भइसकेको छ। अब अलिकति पछाडि यो धान अलिकति ठुलो भए पछाडि भनेको पुरै ग्रिनेरी हरियाली, चारैतिर हरियाली होइन, यस्तो हेर पुरै हरियाली, आँखै हरियो ट्याक्कसँगले, यता हेर पुरै हरियो। फेरि हाम्रो घर पछाडि कस्तो छ भने पुरै खेतै खेत छ क्या, यहाँनिर बिचमा कुनै पनि गाउँ उयोहरू छैन नि त, ट्याक्कै उहाँ परतिर अब बाँसघारी भयो। अनि यहाँदेखि सर हेर पुरै खेतै खेत, आम्मामामा यस्तो बवाल देखिन्छ झन् तोरी फुलेको बेला त कहाँ हो कहाँ होइन त। ल अनि अर्को घर पछाडिको चाहिँ यस्तो छ। यो अहिले यो के भन्छ यो घर तरुलको बोट आएर यस्तो झ्याउ भएको छ कि हेर्नु न, पुरै झ्याङै झ्याङ, यसको सानो झ्याङ आउँदैन क्या, यो सब घर तरुलको हो। अनि केराको बोट त्यहाँनिर 18 घरी केरा या 20 घरी देख्नुभएको छ कि छैन अहिले तपाईँहरूलाई देखाउँछु म। त्यत्रो घरीको केरा त्यहाँनिर फलिरहेछ कि 18 कि 20 घरी कतिको छ, 20 काइया ए घरी भन्ने छ सरी, ए 20 काइया, 18-20 काइयाको भन्दा बेसी होला कति छ। अनि यस्तै यस्तै छ, धान सान रोपिसक्यो होइन, मजाले नै रोप्यो। त्यो दिन भनेको फेरि हामीले धान रोप्ने दिन त पानी त्यसपछि घाम लाग्ने कुरै हुँदैन, यति शीतल दिन्थ्यो कि यति शीतल दिन्थ्यो के भन्नु त होइन। यताउति हेर्दै जाउँ हेर्दै जाउँ होइन त, कस्तो देखिन्छ यहाँदेखिको दृश्य। यहाँदेखि चाहिँ यहाँ अलिकति रुखहरूले डिस्टर्ब हानेको थियो अघि, अब यहाँबाट चाहिँ सर हेरौँ त एकलट कस्तो देखिन्छ। ल अब चाहिँ धानबारी हेर्नु ल, पुरै हरियाली कस्तो बवाल देखिन्छ है बाफ्रे। अनि माथि हेर्नु न सेतो बादल कडा तरिकाले लागिरहेछ, यता मुनि हरियाली, बवाल हो बवाल। ल त्यहाँनिर गाईबस्तीहरूलाई खोले दिँदै थिएँ, दिइसकेको थिएँ, अब बाख्रा निकालेर बाख्रा दिन बाँकी छ। ऊ ट्याङ्की ट्याङ्क एकछिन छोडिदियो भने ट्याङ्की ट्याङ्क दिन थालिहाल्छ, खाएर लात्तीले हाने कहाने गर्छन्, त्यो फुटाउला जत्तिकै गर्छन्, त्यही भएर निकालिहाल्नुपर्छ खाइसक्ने बित्तिकै। यहाँ ठिक्क गाईबस्तुहरूलाई खोले पानी दिइसकेर बाख्रा निकालेको थिएँ।
यताबाट हटाइदिएको।
यहाँ ठिक्क बाटामा बाख्रा बाख्रा भन्ने एउटा दाइ आउनुभएछ, अनि यसलाई निकालिदिएको।
छोरी कहाँ गए?
अर्को पनि आयो त फेरि सँगै।
छोरीलाई उता राख, छोरी दिएको होइन, छोरी त पाल्ने हो नि त अनि।
ए यता आइज सर, ती बस
छोरीलाई पक्री लुगा।
आउँदैन त्यो खान्छ तिनीहरू।
छोरी कहाँ गए भाइ? यो शीतल होइन,
ल
उता लुगा छोरी।
आउँदैन, ए उता त होइन उता छ। ल गयो घरमा। कहाँ हिँड्ने? ए बौलीको सन्तान हिँड्न यता, कहाँ हिँड्ने? तेरो बुइनले बोलाउँदैछ उहाँ छ। अनि दिउँसोलाई नि खोले बसाइदिइसकेको। ल बच्चा पनि आइज, ल आइज आइज हुनु आइज आइज ल आइज ल त पनि जा अरे यता यता आइज आइज जा दुध खान जा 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 जा।
यसको त घटाउनु अरूलाई। ए
योसँग लिने यत्रो माको 2500मा दिन्छु ल, योभन्दा बलियो दिन्छु।
यहाँ हेर न के खालको छ पाठो, कुन जातको छ।
के खालको छ? कहाँ त्यो 3000 जान्छ हौ दाजु, नहुने।
अनि त्यसको त ऊ मासुको दाम हुँदैन नि त, यो त पालिको पो हुन्छ त।
त्यो त पालिस पो अहिले हाल्दैन नि कोही पनि। जेसुकै दियो दिने नदिने।
ल कालो माउलाई थन्को लगाइदिएको त्यसलाई।
त्यो ल्याक ल्याक नगरी निकालेर त्यसपछि
ल
लाख लाख गर्दैन म, 200 कम गरिदिनु।
आफै मलाई आउँदैन त्यो हिसाब किताब।
1 2 3 4 ल 200 दिनु, 200 दिनु गर्नु न दाजु, इच्छा लाग्छ दिनु, इच्छा लागे नदिनु, 200 फर्काइदिनु, तपाईँलाई खुसी हो।
सर भने के हो 2000
200 फर्काइदिनु।
ए 2000मा त साह्रै कम भयो, छोडिदिनु
एकदम कमजोर माल छ बाबु, चिज पनि हेर न।
होइन।
अघि यति मागेको थिएँ, अब फेरि उसको पनि त्यही हो,
अब बलियो हुन्छ क्या।
ए नहुने दाजु, म यसमा भन्नुभयो नि बोनी गर्नेलाई मागेको, हेर्नुहोस् न यो
एउटा 5को ल्याउ।
केही आउँदैन, कस्तो मान्छे कति त्यसै दिएका हो बाख्रा पाठा
जुम्रामा यो जुम्रामा हेर्नुहुन्छ सबैमा फर्क छ कि
ऊ राख्ने
राख्ने त अनि किन बेच्नु त्यो?
हेर्नु सबमै यो रोग छ क्या बाबु,
महिना सैना दबाई ल्याइराखेको
जमरा
सम्म रोग।
कतिले के गरेको त्यो
हत्तरीका कुरो
यो पाल्नलाई दिने क्या
अनि तपाईँ चाहिँ
काटी खानेमा होइन अरे, पाउमा चाहिँ पालिकमा लाने अरे,
दिदी, यो कहाँ काटी खान्छ हौ यत्रोले।
पाल्ने, म पाल्छु घरमै भयो छोडिदिनु।
हैज।
अर्को पाल्नु स्याहारेर। त्यो ल्याउ त भाइ,
यो त राम्रो खालको छ क्या, बलियो न बलियो छ कस्तो, यो त राम्रो खालको।
तल हेर त फाँचो कस्तो गतिलो छ।
भयो भयो भयो।
ए मा कसम तपाईँलाई त त्यसो गाईको बच्चा कसम भन्दैछु, 200 रुपियाँ अलग छ मात्रै दाम जोड्नु हो त 7,500 छ बाबु, विचार गर्नु हजुर।
यो मान्छे कति हेर्नु भाइ, एउटा आउँदैन बजारमा गयो भने यत्रो जन्मेको पाठा 2500 3000 4000 भनेर उहाँ मान्छेले किन्न सकेको छैन।
हामीलाई पनि खर्च 1000 खर्च 9000 9500 परिहाल्यो, कहाँबाट
ल भयो भयो, नबेच्ने छोडिदिनु, बस्छ त्यो। बस्छ
अब आफै विचार गर्नु
भाडा नगर
ल भनेको छ भने नबेच्ने पाठी बेच्नु म।
पाठो नबेच्ने ल मर्छ त्यसो भए,
नबेच्ने छोडिदिनु।
हजुर, कस्तो कराएर झन् दुब्लाउँछ।
भयो।
लफडा गरेर हुँदैन।
हो।
ल
1000 थप्न लाउनु न त त्यसो भए नि।
अब म मा कसम 2000मा यत्रो पाठी ल्याइदिन्छु।
एक अरे फेरि म के भन्दैछु कि के
2000मा त आउँदैन यो पाठी अहिले।
2500 मागेँ मैले
होइन होइन,
2500मा पनि कसले दिन्छ?
उसलाई, उसले दिए यति नै।
ल ल राख्नु हजुर, ल
होस्, दुध खान्छ
भयो भयो।
ल यो बोरा समाइदिनु, म बाख्रै मात्रै लान्छु।
बस्छ।
यो
यो त लान्छु।
भाइरल त मुलाले हेर्दैनस् भिडियो, कहाँदेखि भाइरल?
हेर्नु नि, बजारमा गयो भने नि मा कसम 1200-1500मा पाउँछ,
कम गर्नु होइन हौ,
15 12-15 सयमा लु लाउ, जाऊ त लिएर आऊ।
जति पाउँछ कसम मा कसम
हाल न 2500 बुढो कि।
कति गनगन गरेको हौ भयो भनेपछि जबरजस्ती
चाहिँदैन। बाटो भएको भए म यसमा भन्नुभयो नि, मैले हालिदिइहाल्छु क्या।
छ्यात्तेरिका।
ए तिमीहरू उता जाऊ, उता जाऊ।
दुई दिनमै
त्यसै दिनुहुन्छ हौ त्यो।
कराएर चिन्न सक्नुहुन्न, मजाक गरेको नि हजुर।
अरू 200 थप न अनि
ल आज फेरि यस्तो चर्को घाम लागेछ कि
हेर न
यसमा आउँछ नि त,
यहाँनिर बल्ल ल
यस्तो राम्रो
क्यामेरा आउँछ नि त बुढो, के बिहा गरेको
काम गरेर सकेको बाख्रा पनि यता कुरो मिलेको
कम्ती दाम लाग्यो 500
बेडीले सकिदिनु भयो मेरो
छैन आज।
मैले तिमीहरूलाई भनेको थिएँ 2500 भनेको थिएँ, 2200 दिनु, तर लैजाऊ यार।
त बिउै मासिदिनु भयो। एउटा बाख्रा थियो खरो भयो, त्यही पनि सकिदिनु भयो।
कस्तो हौ
पाल्छु भनेको यसो आफूलाई
कुन सानो पाठी पाल्ने कि माउ चाहिँ पाल्ने?
अब माउ त त्यत्तिकै दिनुभयो होइन 5000मा।
2
त्यो पाठी मैले पनि
देऊ न हौ त्यो मलाई
1000 20 पीस आउँछ कि 20
2000मा दिइसक्नु भएको हो, नदिनु भनेको।
खै त फेरि अहिले त पाठी यस्तो राम्रो भएको छ कि अस्ति चाहिँ अलिकति बिरामी थियो र यो भएको थियो, तर अहिले हेर्नु है
हेर्नु कति
दिदीले सघाउने
अर्कोको साथी हो क्या त्यो सानो रातोको साथी।
यो मान्छे कति बौलाको म त वाक्क लाएर आउँछ,
ल
यसरी
लाएर आउँछ।
के भयो के भयो, आवेश नआउन
खै कस्तो खालको मान्छे यो पाठी किन्न जानु भने 5000 भन्छन् हौ अहिले बजारमा।
हो।
कसरी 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 त्यसलाई खोइ बोरा।
ए आइज त उनु न। ल दुइटै बाख्रा गयो अब। ल आमा छोरी सँगै जाने भयो। ल पुरै अगाडि बसेर
आमा छोरीसँगै जाने
यसको मुख यस्तो गर्नु परेन,
एकै ठाउँ भए
पर्दैन, पर्दैन, भाग्दैन,
भागो भने भाग है। अब
भाग्दैन।
यसो गर, भागो भने
ल गयो अब दुइटै।
होइन भाग्दैन दाजु।
ल ल ल, 1-1.5 महिनामा आएर त अर्को चुत्रो पनि उठाउनु।
ल हजुर, ल ल ल।
ल छैन बुढोको शक्ति, भागो भागो भागो।
ए हलचल गर्दैछन् यहाँ बुवाले फेरि एक भारी एक ट्र्याक्टर घाँस लिएर आउनुभएछ पर खेतबाट।
माउ 5500 पाठो 2000,
बाख्राको गयो त्यहाँनिर
अनि जसो गरे मिल्नुपर्छ कि क्या हो।
लगाएछ। हामीले भनेको खानापिना सबै कुरा खाइसक्यौँ। त्यस पछाडि भनेको आज हाम्रो यहाँनिर तोरी सुकाउने दिन रहेको रहेछ क्या, ट्याक्क लाएर। अनि यहाँ तोरीलाई सुरुमा भनेको पानीमा मजाले पखालेर त्यसमा भएको माटो बालुवा के के हुन्छ त्यो अस्ति तोरीका खोसेला सोसेला सबै फ्याल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा तोरी पेल्नु अगाडि चाहिँ यसरी पानीमा मजाले ढड्याउनु पर्छ क्या, यसरी ड्याङ्ग तरिकाले होइन हामी ढड्याएर होइन पखाल्ने, ढड्याउने होइन, पखालेर अनि सुकाउनु पऱ्यो।
त्यसले ढडियाएर नि हल्का धुनु त्यसरी,
अनि सुकाएर कुडुङ कुडुङ बन्ने भएपछि अनि मात्रै लगेर मिलमा पेल्ने, त्यस पछाडि तोरीको तेल निस्किन्छ कि कसो भने
अनि शुद्ध तोरीको तेल खाइन्छ होइन।
यसो गरेर मजाले तोरी चाहिँ पखाल्नुपर्छ, किनभने यहाँको यो के के छ नि त यो टुँडाटुडीहरू के के हो त्यो सबै फ्याल्नु पऱ्यो। त्यो कारणले गर्दा चाहिँ पखाल्नु परेको हो क्या। अनि फेरि पखालेर फेरि सुकाउन चाहिँ सुकाउनै पर्छ, फेरि पेल्न लाँदाखेरिको मजाले सुकेको हुनु पऱ्यो। यो पखाल्ने बित्तिकै सुकाइहाल्नुपर्छ। मैले अघि ढड्याउन भने तर ढड्याउने चाहिँ होइन, फेरि यहाँ ढड्यायो भने त अब यति भएको तेल पनि सबै जान्छ, फेरि बिग्रिन्छ।
ढडायो भने त अहिले एकछिनमा फुटेर प्लास्टिकहरू गइहाल्छ नि त।
यो पखाल्ने बित्तिकै लगेर सुकाइहाल्नुपर्छ क्या, सुकाउनुपर्छ।
के ढडाउनु?
पखाल्नको लागि चाहिँ यसरी पानीमा डुबाएको हो। ल यस्तै यस्तै छ। अब मेरो अन्तिम काम भनेको त्यहाँनिर गाईबस्तुलाई पराल हाल्नुपर्ने थियो। अब हामीले मान्छेले खाना खाएपछि गाईबस्तुलाई नि त दिनु त पऱ्यो। दिउँसोको लागि खोले पकाइदिएको, आगो जति सबै निभेछ, फेरि अहिले एकछिनमा एकचोटि बालिदिनु पऱ्यो। अनि घाँस चाहिँ हेर्दैछन्, अरू बेला त कति छिटो दिन्थ्यो, आज चाहिँ किन मलाई दिँदैन पराल सराल भनेर हेरेका होलान्। अनि यता हामीहरूको बाख्रा पनि अब त निकै कम भइसकेको छन्। यी 2 4 एउटा सानो पुन्टेले 5वटा मात्रै छन् अब त। त्यो दुईवटा दाजु बहिनी हुन्, अनि यसको छोरी त्यो भयो, यो एउटा खसी हो। यहाँ एउटा कालो माउ थियो, अर्को कालो माउ ठुलो कालो माउ पहिले बेचेको यहाँनिरको आज गयो, त्यसको आमा छोरी नै गयो। अब यहाँनिर एउटा सिङ्गल छ, ए नत्र यो त्यसलाई लिएर कुदै कुदै बाटो कुदाएको कुदै गर्थ्यो, यसले लिएर हिँडेको हिँडेकै गर्थ्यो खालि कोठाभित्र।
दादाले मैले भिडियोमा हेर्नुपर्छ भन्छ।
त्यो गए पछाडि त यो पनि मस्त यहाँ बसिरहेको छ कुर्सीमाथि, नत्र अघि भित्र पुगेर कराउन थाल्थ्यो। के भन्नु अकामे,
दादाले के भन्छ अहिले भने?
यो सुनिएन एकछिन। अँ भन्नु त।
दादाले नि के भन्छ?
अँ भरे
सबै कुरो मैले भिडियोमा हेर्नुपर्ने होइन, म विदेश गएपछि त मलाई सबले बिर्सिनु भयो, मलाई केही कुरो सुनाउनु हुन्न भन्छ। अहिले म फोन गरेर सुनाइहाल्छु।
नत्र फेरि अब भरे भोलि अब यस्तो सुनाउन बिर्सिन्छ कि, अनि भरे भोलि कहिले भिडियो हालिन्छ त्यति बेला देख्छ नि त उसले। अनि मलाई सबै कुराहरू भिडियो हेर्नुपर्छ, घरको अत्तो पत्तो केही छैन मलाई भनेर अस्ति कहिले भन्दै थियो। ल ठिकै छ, अब सुकामै त्यो तोरी सोरी सुकाम, त्यस पछाडि पराल सराल हाल्नुपर्छ। अनि लगभग बिहानको काम मेरो सकिन्छ। त्यसपछि दिउँसो, त्यसपछि बेलुका अब के के हुँदै जान्छ त बिस्तारै हेर्दै जाउँला न के हुन्छ भिडियो, सबै कुराहरू म भिडियोमा राखिहाल्नेछु। दिउँसोको 2 बजिसकेको छ अनि हाम्रो यहाँनिर चिया खाने बेला पनि भइसकेको छ। ट्याक्क लाएर मम्मीले चिया सिया बनाएर लिएर दिनुभयो। यी अर्को बिहानको गिलास जताको त्यस्तै छ, बिहानको गिलास तिनेर छ, यो पनि यही हुन्छ।
जहाँ खायो त्यहीँ राखेको छ। अब त पनि त्यही हुन्छ होइन। चिया खायो थपक्क जहाँ खायो त्यहीँ राख्यो, उठाएर लाने चलन छैन मेरो छोराको, के गर्नु यस्तै छ।
अघि बिहान त कस्तो साह्रो घाम लागेको थियो पुरै, अहिले त फेरि यहाँ हेर्नु न पानी पर्ला जस्तै हुन आँटेको छ। तोरी त्यहाँ सुकाएको छ, उठाउनु पर्ने।
मेरो तोरी पनि सुकेन,
अब सुकेन, सुकेन भने भोलि सुक्छ।
सुकेन हो,
अनि धान रोपाइहरू सबैतिर सकिसकेको छ। उता अगाडि त हेर्नु न पुरै हरियो पिरो, कस्तो दामी हरियो भएर आएछ त्यहाँ अगाडिको त, धेरै अगाडि नै रोपेको हो नि त त्यहाँनिर धान।
हरियो
अनि हाम्रो पनि अब हप्ता दिन जतिमा त हरियो फिरिहाल्छ। अनि ठिकै छ। अहिले चाहिँ यहाँ नुहाइधुवाइ गरेर रेडी भएर म त्यहाँ एकछिन दमक जान आँटेको, सानो काम थियो मेरो। ठ्याक्क झिँगाले नि ल्याङ हान्छ चिया खानेलाई नि। ल अब भनेको बाइक साइक निकाल्छु, त्यसपछि जान्छु। खोले मैले पकाएर रेडी पारिदिएको छु। अहिले मम्मी पाएको मम्मी रेडी भएर एउटा गाईलाई दिनुहुन्छ, अनि त्यो फेरि भरे बेलुका बाख्रालाई अर्को गाईलाई दिनुपर्ने हो, त्यो भरे आएर म दिन्छु।
पाएको
यस्तै यस्तै छ, पानी पर्छ जस्तो छ, जाउँ कि नजाउँ भयो मलाई। अहिले चाहिँ म ट्याक्क लाएर घर आइसकेको छु। अनि घर आइपुग्दा भनेको यस्तो कालो मैलो पुरै पानी पर्ला जस्तो भइरहेछ। मम्मीहरूले यहाँनिरको तोरी पनि बोरामा नउठाइकन डाइरेक्ट ऊ त्यसरी तिरपालसहित लगेर भित्र हालिदिनु भएछ। यहाँनिर छ। अनि मम्मी भनेको यहाँनिर फुलहरू रोप्दै हुन्छ। यहाँनिर के गर्नुभएको मम्मी, के गर्नुभएको? मस्तोसँगले फुलेको छ नि त। यो के अरे घन्टी घन्टी फुलेन के अरे यो तिहारमा लाउने फुल, थुङ्गे फुल, बाह्रमासी अरे।
बाह्रमासी।
लु यस्तो मजाले फुलेका छन्। ल मम्मीले चट्याक चुटुक्क यहाँनिर सफा गर्दै हुनुहुन्छ। पानी चाहिँ पर्छ तर कति बेला पर्ने होइन, कालो मैलो छ यस्तो छ, कति बेला आउँछ। गाई पनि कराउँदैछ, खोलिदिएको छैन हामी खोले त्यो अघि बिहान पकाएको दिएको छैन, बिहान पकाएको त्यसै अर्को गाई कराएको होला कि दुने बेला भनेर कराएको। ल अब लुगा सुगा फेरौँ, त्यस पछाडि घरको काममा लाग्छु है त। अहिले चाहिँ भनेको बेलुकाको 5:30 भइसकेको छ। मैले आएर भनेको गाईबस्तुलाई सबैलाई खोले पानी दिएँ। अब भनेको पराल हाल्न मात्रै बाँकी छ। अघि हाल्नु पर्यो भनेको पानी पुरै पर्ला जस्तो भएको थियो क्या, अनि त्यो भएको कारणले गर्दाखेरि एकछिन बरु पानी परे परोस् भनेको, तर अहिले फेरि पर्दैन जस्तो छ। यसो हल्का सिमसिम सिम पानी एक दुई थोपा छिटा जस्तो भइरहेको छ। अनि अब त्यति बेला पराल हाल्न बाँकी छ। अनि आज फेरि यहाँनिर मम्मीले चाउमिन बनाउनुहुन्छ अरे। आज खाना कति खानु, खाँदा खाँदा वाक्क भयो भनेर चाहिँ चाउमिन त्यहाँनिर उसिनेर ट्याक्कसँगले सफा गर्दै हुन्छ। हो मम्मी, आज चाउमिन खाने अरे?
कति खानु भात लाग्यो नि।
खाना खाँदा वाक्क लाएर चाउमिन खाने। ल दामी दामी यामी यामी बनाउनु ल चाउमिन, दामी बनाउनु दामी। ल
कति भात खानु त नि, खालि भात।
मलाई नि खाँदा खाँदा वाक्क भइसक्यो त भात नै। भोलि के खानु?
भोलि मोमो पकाउनु साह्रो झ्याउ हुन्छ हौ झर्को।
सकिँदैन।
खाना चाहिँ मिठो हुन्छ त केही गर्ने होइन, अनि मलाई एक्लै कति झर्को हुन्छ नि।
ल ल छोडिदिउँ त्यसै, मोमो क्यान्सल भयो आज, यही चाउमिनले हुन्छ। ल यस्तै उस्तै छ। तपाईँहरूलाई एक लट भनेको म हाम्रो खेतबारीको भ्यू देखाउँछु है। ट्याक्क लाएर बाख्रा नि अघि थन्काइदिइसकेको। मेरो त पराल हाल्न मात्रै काम बाँकी, अरू केही काम छैन, सब काम सकियो। ल अहिले देख्न सक्नुहुन्छ बेलुका साँझतिरको हाम्रो खेतबारीको भ्यू यस्तो छ है त। ल बबाल लागेको छ नि त, पुरै अँध्यारो अँध्यारो हुन आँटेको छ, साँझ पर्न आँटेको छ नि त, त्यही भएर अलिक अँध्यारो अँध्यारो आएको होला, र पनि एकदम बवाल छ है। ल तपाईँहरूलाई कस्तो लाग्यो त ट्याक्कसँगले मुनि कमेन्ट गरेर भन्नु होला। हाम्रो चाउमिन पनि बनेर रेडी भइसकेको छ। यहाँनिर मम्मीले ट्याक्क लाएर तिनवटा थालमा भाग लाउनु भएको छ। यो जुन जुन खाए पनि हुन्छ। के गर्नुभएको त्यो?
अब खाना आँटेको
अब खाने अमिलो निचोरिदिनु न मलाई, त्यो अमिलो निचोर्ने।
निचोरेर खाना कस्तो निचोर्नु हौ?
यहाँ देख्न सक्नुहुन्छ है कस्तो कालो आयो। ए 3 प्लेट चाउमिन खाइसकिँदै सकेन, यत्रो एक एक प्लेट छ, ड्याममै हुन्छ होला नि।
आज भातको साटो हो नि त, कति भात खानु हौ झर्को लागेर आज खाइदिउँ।
भातकै साटो। ल अब ट्राई साई गरेर भन्छु है त कस्तो के भएछ। बाहिर गएर खानु पऱ्यो, अब यहाँ त के अँधेरा बसेर खानु।
अघि खोर्सानी लाउनु पर्यो,
तर देख्न सक्नुहुन्छ हामीहरूको चाउमिन दामी भएको छ, दामी दामी
यमी यमी भएको छ नि।
यम्मी यम्मी। खुर्सानी पनि हालिदिन्छ मम्मीले त्यहाँनिर, मेरो पनि हालिदिनु न, यहाँ पनि हालिदिनु न,
पिरै छ हौ, नखाँदैनस्।
खान्छु नि म नि। ल बाहिर आइसकेको छु। अब हल्का रूपमा भनेको चाउमिन पो भन्दैछ, चाउमिन ट्राई गरौँ कस्तो भयो त।
मम्मीले बनाएको चाउमिन। चाउमिन मोमोको होटल खोल्दा हुन्छ मैले।
ठिकै हो, त्यस्तो धेरै मिठो त छैन र पनि खाना हुन लायक नै छ।
मोमो खाना हुन लायक एक थाल छ सबैभन्दा धेरै उसको खाना हुन लायक पो भनिदियो त मलाई त।
मिठो छ यसो हाँसी मजाको, तर यसरी घरमै बनाएर खाँदा पनि मिठो हुँदो रहेछ।
बनाएर खानु त घरमै हो नि त, आफ्नो ठिक्क मरमसला सादा बनाएर खाइन्छ चटक्क। त्यो थालको चाहिँ खाइसक्छ यसो।
दामी। यति खाइसक्नु पर्ने हो।
हो, राति भोक लाग्यो नभन्नु नि फेरि।
ल यस्तो यस्तो छ अब। राति भोक लाग्यो कहाँ यत्रो खाएर भोक लाग्छ राति? म भोलि बिहानसम्मलाई भएको अब पुग्छ यति। ल अब भिडियो पनि यतैतिर इन्ड गर्नु होला। तपाईँलाई के कस्तो लाग्यो त आज बिहानदेखि बेलुकासम्मको यस्तै भयो भिडियो। राम्रो लाग्यो भने प्लिज भिडियोलाई ड्याङ्गसँगले एक लाइक गर्ने, च्यानल नयाँ भने सब्सक्राइब गरेर जोडिनु। यस्तै यस्तै नयाँ नयाँ राम्रा राम्रा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि चाहिँ च्यानललाई ट्याक्कसँगले सब्सक्राइब गर्नु होला। र thank you so much guys, bye bye.
दुई चारवटा Comment पनि गरिदिनु, दुई चारवटा कमेन्ट पनि गरिदिनु होला, कस्तो भयो मैले बनाएको मोमो, अझै के लाएर सुधार्नुपर्छ भनिदिनु होला होइन।
हजुर हेर्दा कसरी थाहा हुन्छ, खाँदा पो थाहा हुन्छ त।
हेर्दा पनि थाहा हुन्छ नि यहाँ के पुगेन भनेर, किन हुँदैन।
ल ल ल बाई गरिदिने।